न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, 13 गते रामनवमीको दिन शपथ लिने साइत जुराएका बालेन शाह नेतृत्वको सरकारका मन्त्रीको लगभग टुङ्गो लागिसकेको छ। मन्त्री बन्ने चर्चामा रहेका पात्र पहिलो राउन्डमै आउट हुँदा बालेन टिममा नयाँ अनुहार अटाएका छन्। अर्कोतिर सरकारमा शक्तिशाली मन्त्रालयसहित इन्ट्री मार्ने मिति कुरेर बसेका रासोपा सभापति रवि लामिछाने मुद्दाका कारण थलिएका छन्। रविमाथि सर्वोच्चमा बहस जारी रहेको मुद्दा हेर्दा हेर्दैमा बसेको पनि हप्ता दिनभन्दा लामो समय बितिसक्यो, तर मुद्दाको फैसला अझै आउने छनक देखिएको छैन। के रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध विरुद्धको मुद्दा संशोधन गर्ने रिट विरुद्धको मुद्दाको फैसला आउन किन 13 गते नै कुर्नु परेको होला? यो मुद्दाको फैसलाले रवि लामिछानेले शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने विषयको टुङ्गो लाग्ने थियो, तर अदालतलाई फैसला गर्न किन गाह्रो परिरहेको होला? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दा अझै विचाराधीन छ र कति समय लम्बिने हो त्यो कुनै टुङ्गो छैन। उनी विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध मुद्दा परेको थियो। उक्त मुद्दा आज पनि फैसला हुन सकेन र हेर्दा हेर्दैमा पर्यो। बिहिबार प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यको शपथ गराउने निर्वाचन आयोगको तयारी छ। यदि सर्वोच्चले रविको पक्षमा फैसला गरेको भए शपथ ग्रहणका लागि रविको बाटो खुल्ला हुन सक्थ्यो, तर बहस नसकिएपछि अर्को पेशी पर्सीलाई तोकिएको छ, जसले गर्दा शपथ ग्रहण पूर्व फैसला आउने अवस्था देखिँदैन। यदि यस्तो अवस्थामा लामिछानेले शपथ लिन पाउने र नपाउने बारे फरक फरक धारणा आएका छन्। संसद सचिवालयले भने लामिछानेलाई शपथ खुवाउने तयारी गरिरहेको छ। यसरी अभियोग ठहर भएकै अवस्थामा पनि टेकबहादुर गुरुङले संसदमा बहाल हुन पाउने सर्वोच्चको आदेश छ विगतमा पनि, तर लामिछानेको हकमा भने मुद्दा विचाराधीनको अवस्था मात्रै हो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 मा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्ति प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको पदाधिकारी, कर्मचारी वा राष्ट्रसेवक पदमा रहे मुद्दाको किनारा नलाग्दासम्म स्वत निलम्बन हुने उल्लेख छ। तर शपथ गर्न पाउने कि नपाउने भन्ने चाहिँ स्पष्ट कानुनी व्यवस्था छैन। सभामुखको निर्वाचन हुन बाँकी रहेकाले सांसदहरूलाई ज्येष्ठ सदस्यले शपथ खुवाउनेछन्। अहिले निर्वाचितहरूमध्ये ज्येष्ठ कङ्ग्रेसका अर्जुन नरसिंह केसीले सबै सांसदहरूलाई शपथ गराउने तयारी छ। यता नेपालको राजनीतिक इतिहासमा झन्डै 2/3 बहुमतका साथ प्रधानमन्त्री बन्न लागेका बालेन शाहले मन्त्रीमण्डलदेखि सचिवालयसम्म यस्तो तयारी गरिरहेका छन् कि जसले 5 वर्ष दृढ भएर काम गरे भने देशको कायापलट हुन कसैले रोक्न सक्ने छैनन्। यही विषयमा संवाद गर्न राजनीतिक विश्लेषक देवेश झा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब यो निर्वाचनको मत परिणाम आइसकेपछि र अब यो लामो समय पनि भइसक्यो, 1-2 हप्ता भइसक्यो, यो बीचमा सरकार कसरी बनाउने, को कसलाई मन्त्री बनाउने भन्ने विषयमा गृह कार्यमा लागेको जुन बहुमत ल्याएको पार्टी रासोपा अहिले मन्त्री छान्दैछ र लगभग मन्त्रीहरूको टुङ्गो पनि लागिसक्यो। अब यसले सुरुवाती दिनमा के गर्नु पर्ला यो नयाँ सरकारले?
अब जस्तो निर्वाचनको समयमा उनीहरूले बाचा पत्र मार्फत 100 दिनभित्र गर्ने कामहरू आफ्नो घोषणा गरेका छन्, हामीले देखेका छौँ चुनावको दौरानमा, होइन?
हो हो
त्यस हिसाबले सुशासन उनको पहिलो प्राथमिकता हुनुपर्छ। त्यो देखिने गरी त्यो जनताले त्यो प्रष्ट रूपमा देख्न सक्नुपर्छ सुशासनको माहौल, अनुभूति, निर्णयहरू।
हो
जस्तो अब हाम्रो सबभन्दा गनाएको ठाउँ मालपोत कार्यालय हो। त्यहाँ कोही पनि व्यक्ति जग्गा रेजिस्ट्रेसन गराउन बगैर कुनै न कुनै बिचौलिया, अब लेखनदासको रूपमा विभिन्न मोडलमा हुन्छन् त्यहाँ, त्यसलाई नबोकी कुनै उपाय नै छैन।
हो
फेरि के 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 कतिवटा कागज त्यहाँ खोज्छन् बेमतलबको। मैले एउटा एक्जाम्पलको कुरो मात्रै गरेँ।
हो।
त्यस हिसाबले सुशासन उनको पहिलो प्राथमिकता हुनुपर्छ। र दोस्रो नम्बरमा हाम्रो अब अखाडमा बर्खा सिजन सुरु हुन्छ, हामीसँग थोरै समय छ, त्योभन्दा पहिले सडक यातायातको जुन दुरूह अवस्था छ, तपाईँ काठमाडौँबाट कुनै पनि बाटो निस्किनुभयो भने तपाईँको बर्खा सिजनमा थाम्ने स्थिति छैन, पहिरोले गर्दा विभिन्न कारणले।
हो। हो।
सबभन्दा पहिला त्यसमा ध्यान केन्द्रित गर्नुपर्छ। हाम्रो जतिवटा सडक छ, चाहे त्यो बिपी राजमार्ग होस् अथवा कान्ति लोकपथ होस् अथवा हेटौँडा जोड्ने जतिवटा सडक छन्, नारायणघाटतर्फ निस्किने सडक अथवा दोलालघाटतर्फ निस्किने सडक, यी सडकहरू र जस्तो तपाईँको उता बाहुन्नेतर्फको त्यो भैरहवा जाने बाटो लगायतका कोशी राजमार्गहरूमा जहाँ पहिरोको सम्भावना धेरै बढी हुने गर्छ, त्यसलाई प्रथम प्राथमिकतामा राखेर बर्खा सिजन आउनुभन्दा पहिले मलाई लाग्छ त्यसमा एकदम आपतकालीन अवस्थामा काम गरेर त्यसलाई टुङ्ग्याइदिनुपर्छ। मेरो बुझाइमा यही दुईटा छ, एउटा सडक, अर्को सुशासन।
सुशासन। अब यसो हजुरले यो भन्दै गर्दाखेरि जुन हिसाबमा यो हाम्रो प्रधानमन्त्रीको चाहिँ कार्यकारी व्यवस्थामा छौँ हामी र प्रधानमन्त्रीकै अन्तिम डिसिजन भए पनि प्रधानमन्त्री सफल हुन र प्रधानमन्त्रीले नेतृत्व गरेको सरकार सफल हुनको लागि चाहिँ मन्त्रीहरूको रिजल्ट राम्रो हुनु पर्यो सबै मन्त्रालयको। त्यसो हुनको लागि जुन विगतमा एउटै व्यक्ति चाहिँ जुनसुकै मन्त्रालयमा नि फिट हुने अवस्था थियो र अहिलेको अवस्थामा चाहिँ विषय विज्ञलाई मन्त्री बनाउने भनिएको छ, यसले सरकारलाई कतिको चाहिँ अघिल्ला सरकारहरूभन्दा कति अगाडि जान चाहिँ मद्दत गर्छ?
अब हामी होपफुल हुनुपर्छ, आशावादी हुनुपर्छ। म सकारात्मक सोचको पक्षमा हुने व्यक्ति हुँ, त्यस आधारमा हामीले त्यस्तो विचार राख्नुपर्छ।
हो।
तर विगतमा अलिकति हाम्रो अनुभव यही कारणले सफल हुन्छ भन्नेमा अलिकति अनुभव फरक छ। राजा ज्ञानेन्द्रको समयमा राजा ज्ञानेन्द्रको अध्यक्षतामा बनेको पहिलो मन्त्री परिषदलाई तपाईँले स्मरण गर्नुभयो भने त्यहाँ डाक्टरलाई स्वास्थ्य मन्त्रालय दिइएको थियो, गृह सचिवलाई, पूर्व गृह सचिवलाई गृह मन्त्रालय दिइएको थियो।
हो।
त्यस्तै गरी सबै मन्त्रालय, पर्यटन व्यवसायीलाई पर्यटन मन्त्रालय दिएको थियो। तर पनि त्यो सरकार त्यति सफल भएको देखिएन, त्यति नै त्यसले रिजल्ट दिएको, त्यही कारणले रिजल्ट दिएको देखिएन।
देखिएन। हो।
अर्थात् विज्ञहरू अथवा एकदम एक्सपर्टिज आउँदैमा, किनभने हामीसँग स्थानीय यो स्थायी सरकार जुन हुन्छ हाम्रो सेक्रेटेरिएट भनौँ न, ब्युरोक्रेसी, त्यो त विज्ञकै हो नि त, होइन?
हो।
त्यसमा त एक से एक एक्सपर्टिज त छन्।
हो।
त्यहाँ आफ्नो विभागीय प्रमुखहरू, आफ्ना डिजीहरू, डाइरेक्टर्सहरू अथवा मन्त्रालयका सचिवहरू, सहसचिवहरू, त्यो त एक्सपर्ट त भएकै हुन्छ। अब एउटा सिडिओ हुँदै, एउटा सेक्सन अफसरबाट सिडिओ हुँदै गृह मन्त्रालयसम्म पुगेको व्यक्ति त प्रशासनको मामलामा त एक्सपर्ट नै हुने भयो।
हो।
त्यस कारणले तर त्यो एउटा राम्रो प्रयासको रूपमा लिएको मान्नुपर्छ र अहिले नै त्यसबारे नेगेटिभ कमेन्ट गर्नुभन्दा पनि होपफुल भएर बस्नुपर्छ हामीले।
हो, हामीले यो आशावादी हुँदै गर्दाखेरि जुन विषय विज्ञलाई मन्त्रालय जिम्मा लाउने तयारी छ र त्यही अनुसारको मन्त्री पनि छनौट भइराखेका छन् अहिले। र त्यो हुँदै गर्दाखेरि जस्तो अब एकजना डाक्टर मन्त्री हुँदै गर्दाखेरि उसका एक दुईवटा हस्पिटलहरू, क्लिनिकहरू यस्ता टाइपका चाहिँ यो हुँदैछ। जस्तो एकजना व्यापारी चाहिँ तपाईँको उद्योग मन्त्री हुँदै गर्दाखेरि उसका नि दुई चारवटा व्यापारहरू छन्। यस्तो अवस्थामा चाहिँ जुन स्वार्थ बाजिने भन्ने छ नि हाम्रो, यो उहाँहरूले पछि निर्णय गर्दाखेरि आफूलाई फाइदा हुने हिसाबमा चाहिँ निर्णय गर्दाखेरि यसले पछि नकारात्मक पनि असर गर्छ कि के हुन्छ यो?
अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा तपाईँले उठान गर्नुभयो, त्यो छ, त्यो एउटा प्रश्न छ।
हो।
तर मेयरको रूपमा बालेनको कार्यकाललाई यदि मूल्याङ्कन गर्ने हो भने त्यहाँ उनी एक्लै थिए मेयरको रूपमा, एउटा स्वतन्त्रबाट निर्वाचित भएर गएको व्यक्तिको रूपमा थिए र उसले आफैले पराजित गरेको काङ्ग्रेस एमालेका वडा अध्यक्षहरूसँग सहकार्य गरेर उसले राम्रो रिजल्टहरू दिएको हामीले देखेका छौँ।
हो।
त्यस कारणले अब अहिले सम्भावित बालेन नै प्रधानमन्त्री हुने अवस्था छ। रासोपाले त्यो पहिलेदेखि नै एउटा प्रमिस गरेको छ पब्लिकली।
हो।
त्यस आधारमा मलाई लाग्छ बालेनको विगतको उसले गरेको कामहरूलाई मूल्याङ्कन गर्दा अबको बन्ने मन्त्री परिषदले बालेनको नेतृत्वमा काम गर्दा मलाई लाग्छ एउटा राम्रो एक्जिक्युटिभ पाउनेछ, एउटा राम्रो कार्यकारी हेड पाउने अवस्था भएकोले मन्त्रीहरूकै कारणले बिग्रिने सम्भावना अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट धेरै बढी हुने सम्भावना होला जस्तो मलाई लाग्दैन।
अब हामीले अर्को एउटा प्रसङ्गमा प्रवेश गरौँ। जुन हिसाबमा राष्ट्रिय दल र विशेष गरी मधेसवादी दलहरूको जुन मधेस प्रदेशमा चाहिँ एउटा वर्चस्व थियो यसभन्दा अगाडि, र जुन राष्ट्रिय दलले पनि त्यति बेला मधेसका जनतालाई पटक पटक झोक्याएको र मधेसवादी दल र उपेन्द्र यादवहरूले चाहिँ जुन आफ्नो एउटा मधेसमाबाट उभार ल्याएर संसदसम्मको यात्रा गरे र त्यस उपेन्द्र यादवहरूले पनि गर्न सकेनन् भनेर पछि सीके राउतहरूले पनि योभन्दा अघिल्लो चुनावमा चाहिँ एक खालको मत ल्याएर चाहिँ सदन प्रवेश गरे। र यी सबै नयाँ पुराना राष्ट्रिय क्षेत्रीय दल सबैलाई एकैचोटि बढार्नको लागि चाहिँ बालेन शाहको 9 मिनटको भाषण नै काफी बन्यो होइन यसपालि?
त्यो अब मिडियाले त्यो कुरा ल्याएको छ, तर मेरो बुझाइमा त्यति मात्रलाई आधार मान्नु पूर्ण सत्य होला जस्तो लाग्दैन।
अब अर्को त अब बालेन शाह त अब मधेसको छोरो प्रधानमन्त्री बन्दैछ भन्ने पनि अर्को एउटा पनि छ।
किनभने अब एउटा ठिक छ, त्यो पनि हो, त्यो विभिन्न कारणहरूमध्ये एउटा फ्याक्टर त्यो पनि हो। तर अब यसमा तपाईँले भनेका कुराहरूमा दुई तिनवटा विषय म राख्न चाहन्छु। पहिलो कुरो त मधेसमा मधेसी दलको वर्चस्व थिए भन्ने कुरासँग म सहमत छैन। तपाईँ तथ्याङ्कलाई हेर्ने हो भने चाहे त्यो प्रदेश सभा होस् अथवा तपाईँको सङ्घीय संसद होस्, मधेसबाट पनि सबभन्दा बढी सिट काङ्ग्रेस र एमाले जित्ने गरेका छन्।
हो,
अहिले पनि तपाईँ प्रदेश सभाको गणनालाई हेर्नु हो भने त्यहाँ काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, एमाले सबभन्दा ठुलो पार्टी।
कङ्ग्रेस नेतृत्वकै सरकार छ अहिले पनि मधेसमा।
अहिले त काङ्ग्रेस नेतृत्वको छ गठबन्धनको, तर सबभन्दा ठुलो पार्टी त एमाले छ त्यहाँ, होइन?
हो,
त्यस कारणले यो मधेस केन्द्रित दलको वर्चस्व छ भन्ने शब्द मलाई लाग्छ त्यो पूर्ण सत्य हो जस्तो मलाई लागेन। पहिलो
कुनै समय चाहिँ अघिल्लो समयहरूमा चाहिँ मधेसवादी दलहरू त एउटा एक हिसाबको चाहिँ आफ्नो स्थान लिएर बसेका थिए नि त।
स्थान भन्न सकिन्छ, तर वर्चस्व शब्द पूर्ण उचित भएन जस्तो लाग्छ मलाई।
हो,
लाग्छ न्यायिक शब्द भएन, त्यो जस्टिफाइड भएन।
हो,
स्थान त लिएकै हो, मधेसबाटै यो जति भोट आइरहेछ, अब यो हालाकि उनीहरूलाई मधेस केन्द्रित बन्नुभयो भने झगडा गरिहाल्छन्, उनीहरू आफूलाई राष्ट्रिय दलको दाबी गर्छन्।
हो,
अब टेक्निकली राष्ट्रिय नेताहरू छन् उनीहरू, काठमाडौँमै घर बनाएछन्, बङ्गलो छन्, त भइहाल्यो।
हो,
तर उनले अब मधेस केन्द्रित जुन दल एउटा हामी एज्युम गर्छौँ है, तिनको भोट ब्याङ्क यदि हेर्ने हो भने त्यो लगभग 10-11% को उनको भोट सेयरिङ छ। तर त्यो 10-11% को भोट सेयरिङमा 99.5% भोट मधेस प्रदेशबाटै आउने गरेका छ।
हो,
बाँकी तपाईँको कोशी प्रदेश अथवा लुम्बिनी प्रदेशबाट थोरै र अन्य ठाउँबाट त नगण्य नै आउँछ भोट।
थोर बहुत केही हो, नगण्य रूपमा आउँछ।
हो, त्यस हिसाबमा भोट सेयरको हिसाबमा मधेस केन्द्रित दलहरूको राम्रो उपस्थिति थियो।
थियो
तर अब दुईटा मुद्दा लिएर हामी अगाडि बढेका थियौँ, एउटा पहिचानको मुद्दा र एउटा सम्मानको, होइन पहिचान र सम्मान, र मधेसको यो माग थियो र त्यसलाई एड्रेस गर्नको लागि हामीले सङ्घीयता ल्यायौँ, त्यही दुईटा विषयलाई एड्रेस गर्नको लागि।
सङ्गीत। हो, हो,
अब तपाईँ त्यसको परिणाम हेर्नुहोस्, सङ्घीयता, हालाकि सङ्घीयताको हिसाबमा जति हाम्रो संविधानमा 2 वर्षभित्र ऐन कानुन बनाएर दिनुपर्ने लेखिएको छ त्यो गरिएको छैन, अहिलेसम्म त्यो गरिएको छैन, सङ्घीयता पूर्ण रूपले लागू नै भएको छैन, त्यसमाथि क्वेसन उठाइएको छ।
छैन।
तर पनि जति नै लागू भएछ सङ्घीयताले आफ्नो काम गरिरहेछ। कसरी गरिरहेछ भने हामी पहिचानको कुरो गरेका थियौँ होइन र?
हो,
आजको मितिमा तपाईँ हेर्नुहोस्, राष्ट्रिय पार्टीको पनि लिडरसिपमा अथवा मुख्यमन्त्रीको उम्मेदवारमा त मधेसी अनुहार नै छ। अब आज तपाईँ कङ्ग्रेसबाट हेर्नुहोस् कृष्ण यादव छ, एमालेबाट हेर्नुहोस् सरोज यादव छ, अथवा केन्द्रीय स्तरमा हेर्ने हो भने रघुवीर महासेठ छन्, माओवादीहरूबाट हेर्ने हो भने मातृका यादव छन्। जुनसुकै पार्टी भए पनि नेतृत्व तहमा अब मधेसी फेस छन् र पहिचानको यही सवाल थियो कि हाम्रो पहिचान कायम होस्, त्यो त भयो, त्यसमा त अब विवाद रहेन।
हो,
अब रह्यो सम्मान। सम्मान भनेको रेसिप्रोकल हुन्छ, मैले तपाईँलाई सम्मान दिएँ भने तपाईँले मलाई सम्मान दिने हो।
हो,
अब यस विषयमा अब अगाडि बिस्तारै त्यो पनि आफ्नो तरिकाले अगाडि जान्छ। तर बालेनले त्यो 7 मिनटको 9 मिनटको भाषणमा उसले जे एउटा मुख्य विषय उसले भनेको छ त्यो सबभन्दा महत्त्वपूर्ण छ। त्यो के थियो भने अधिकार माग्न काठमाडौँ जानु पर्दैन, त्यो बिल्कुल यथार्थ हो।
हो, घुम्न जाने हो।
बिल्कुल यथार्थ कुरा हो।
हो
मधेस प्रदेश छ, मधेस प्रदेशको संसद छ, मधेस प्रदेशको सरकार छ, होइन? त्यसलाई कहाँ कुन अधिकार पुगेको छैन, त्यो सरकारले आफ्नो संसदबाट पारित गर्नु पर्यो।
हो
उसको त संसद छ नि त। त्यो कराएर त्यो चुनावी स्टन्टबाजी मात्रै गरेर त हुँदैन नि। कुन अधिकार प्राप्त भएको छैन र किन कसरी प्राप्त हुन्छ त्यो बताउन सक्नु पर्यो। त्यस कारणले बालेनको त्यो कुरा महत्त्वपूर्ण थियो। र तपाईँको यो जति छ राष्ट्रिय दल अथवा यो मधेस केन्द्रित दल अथवा जसलाई भनौँ न, अब सबैसँग मिलेर सबैले त सरकार बनाएकै थिए, होइन?
हो हो हो
प्रतिपक्ष त छँदै थिएन।
थिएन।
जनतालाई एउटा प्रतिपक्ष प्राप्त भयो बालेनको रूपमा, होइन? त्यो काठमाडौँको मेयरदेखि नै त्यो एउटा अपोजिसनको भूमिकामा थियो, क्रिटिसाइज गर्ने सरकारलाई, होइन, नेताहरूलाई क्रिटिसाइज गर्ने, नेताहरूको जुन कमी कमजोरी छ त्यो चाहिँ सोसियल मिडिया मार्फत नै ल्याइदिने इत्यादि कारणले जनताले बालेनलाई एउटा प्रतिपक्षको रूपमा देखे र बालेनमाथि विश्वास जनाएका छन्।
हो हो। र त्यो बालेनमाथि उनीहरूले विश्वास गरेर मत खनाउँदै गर्दाखेरि अहिले जुन अवस्थामा देशैभरि त यही अवस्था नै छ र विशेष गरी चाहिँ अब तपाईँको दोस्रो धेरै मतदाता रहेको मधेस प्रदेश र त्यसमा पनि 32 सिट रहेको मधेसमा चाहिँ अहिले 30-31 सिट झन्डै यो टेक्निकल कारणले 30 सिट जित्यो र समानुपातिकमा पनि त्यस्तै मत ल्याएर सरकार बनाउँदै गर्दाखेरि अब बालेनले नेतृत्व गरेको सरकारले चाहिँ त्यहाँ मत हालेका जनताले यो सरकारप्रति के अपेक्षा गरेका छन् होला विशेष गरी चाहिँ?
अब हेर्नुहोस्, यो फेरि हामी मधेसमै घुमीफिरी केन्द्रित भइरहेको छौँ। मलाई लाग्छ तपाईँले मलाई मधेसी बुझेर यो प्रश्न गर्नुभयो होला, होइन?
हो, होइन होइन
यो घुमीफिरी हामी मधेसतिर केन्द्रित हुनुभन्दा पनि यो विषयमा यो होइन, अब त्यो मधेसी भएको कारणले हरेक मधेसी मधेसको जानकार भइ नै हाल्छ, त्यो ठुलो कुरो भएन।
होइन, त्यो ठाउँको पनि त्यो हजुर जानकार हुनुहुन्छ भनेर। हो हो
तर यो विषयलाई यदि हामीले यसबारेमा विचार गर्ने हो भने पार्टी सभापति रवि लामिछानेले स्पष्ट रूपमा त्यो सांसदहरूको अभिमुखी कार्यक्रममा उसले बोलेको कुरालाई हामीले कोट गर्नुपर्छ। उसले प्रश्न के भनेका थिए भने कर्णालीमा कुनै सुत्केरी आमा स्वास्थ्य सेवा नबाट वञ्चित हुनु नपरोस् र मधेसको भित्री मधेसको दूरदराज ठाउँमा बस्ने बासिन्दालाई खानेपानीको असुविधा नहोस्, शिक्षाको असुविधा नहोस्, त्यो भयो भने मात्रै विकास भएको हामीले मान्नुपर्छ। यो उनीहरूको बटम लाइन यो भयो रासोपाको।
हो
त्यस आधारमा मलाई लाग्छ रवि लामिछाने अर्थात् पार्टी सभापति स्तरबाट यो कुरा यदि आएको छ भने रासोपाको नेतृत्व तहमा राष्ट्रको समस्या, चाहे त्यो मधेसको होस्, चाहे त्यो हिमालको होस्, कर्णाली जस्तो दुर्गम ठाउँको होस्, जुनसुकै ठाउँको होस्, त्यो उनीहरूले बुझेका छन्। त्यसकारणले जब समस्या बुझेका छन्, अब यो के छ भने अब समस्या थाहा छ भने, डायग्नोसिस थाहा छ भने त इलाज उपचार गर्न त त्यति गाह्रो नहोला, गर्छ।
हो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब मैले अन्तिममा एउटा के जिज्ञासा राखेँ भने अब यो अन्तर्राष्ट्रिय समुदायसँग र मित्र राष्ट्र र छिमेकी राष्ट्रहरूसँग चाहिँ हाम्रो चाहिँ कूटनीतिक सम्बन्ध बिग्रिराखेको छ पछिल्लो समय, र यसलाई सुधार गर्नको लागि यो सरकारले के गर्नु पर्ला पहिलो चरणमा?
अब सरकारले वर्तमान अवस्थामा हामीले विश्व राजनीतिलाई हेर्ने हो भने आजको विश्व राजनीति एउटा व्यापारीको विश्व राजनीति हो।
हो,
एउटा व्यापारीले, एउटा पसलको साहुले कसरी आफ्नो पसल चलाउँछ, उसलाई
कसरी फाइदा हुन्छ भन्ने हिसाबले।
उसको टार्गेट के हुन्छ भने उसले सप्लाई लिने, उसले जुन होलसेलरबाट सप्लाई लिन्छ किराना पसलवालाले अथवा जुनसुकै पसलवालाले, त्यो सप्लाई दिने व्यक्ति को होसँग वास्ता राख्दैन। उसले चिप एन्ड बेस्ट, सबभन्दा सस्तो र सबभन्दा राम्रो कहाँबाट पाउँछ त्यहाँबाट माल उठाउँछ र बिक्री गर्ने व्यक्तिमा पनि उसले त्यो व्यक्ति आफूलाई मन परेको छ कि छैनसँग कुनै लेनादेना राख्दैन।
हो
उसलाई बिक्री गर्ने व्यक्ति सँग फाइदा भइरहेको छ भने व्यक्ति को हो, कहाँबाट आएको छ, उसको नाम, थर, जात, रङ, रूपसँग कुनै लेनादेना हुँदैन। हो, सरकारको परराष्ट्र नीति पनि अहिले त्यस्तै हुनुपर्छ। तपाईँ ध्यान दिएर हेर्नुहोस् अहिले के भइरहेको छ। इरानमाथि अमेरिकाले हमला गर्दा रुसले के बोलेन, किन बोलेनन् भने रुसको तेल बिक्री भइहाल्यो नि सबै, उसको जति समुद्रमा अड्किएको ट्याङ्करहरू थियो सब डिस्पोजल भए।
होइन? चाइनाले के पनि बोलेन। किन बोलेनन् भने चाइनाको सबभन्दा ठुलो टाउको दुखाइ ताइवान, तेलको आपूर्ति बिग्रेर ताइवानको अर्थतन्त्र धराशायी हुने अवस्थामा पुग्यो। ताइवान जति धराशायी हुन्छ त्यति चाइनालाई फाइदा छ, कम्फर्टेबल हुन्छ। तपाईँको उत्तर कोरियालाई हेर्नुहोस्, के पनि बोलेन। किन? दक्षिण कोरियामा रहेको अमेरिकी प्रतिरक्षा प्रणाली त्यहाँबाट सिफ्ट गरेर इरानतिर लिएर गयो। अब अमेरिकनहरूको जति प्रेजेन्स घट्छ साउथ कोरियामा त्यति नै नर्थ कोरियालाई कम्फर्टेबल हुन्छ।
हो।
सबले आफ्नो फाइदा देखिरहेछ कि यो मित्रता
त्यसकारणले अब नेपालको सरकारले पनि नेपाल हितको लागि अगाडि बढ्नु पर्यो।
नेपाल हो। हामीलाई कहाँबाट फाइदा भइरहेछ, हामीलाई सस्तो र राम्रो सामान हामी कहाँबाट पाउँछु? यो म तपाईँलाई बताउँ, केही वर्ष पहिला भारतको भारतीय जनता पार्टीको परराष्ट्र विभागका प्रमुख बीआई चौथाईवाले आउनुभएको थियो एउटा कार्यक्रममा।
हो।
मलाई याद छ उहाँले बोलेको कुरो के थियो भने भारत आजको मितिमा असंलग्न राष्ट्रहरूमा छैन। र उनले के सजेस्ट गरे भने उनले के भने हामी नेपाललाई पनि एउटा सुझाव के दिन चाहन्छौँ भने तपाईँलाई जुन ठाउँबाट जे कुरा सस्तो पाउनुहुन्छ त्यसको लागि त्योसँग सम्पर्क गर्नुहोस्, कुनै एउटा देशमाथि निर्भर रहेर काम नगर्नुहोस्।
हो।
तपाईँले कहाँबाट सस्तो सामान पाउनुहुन्छ र बेच्दा कहाँ बढी फाइदा हुन्छ। आजको परराष्ट्र नीति यो हो र मलाई लाग्छ यो सरकारमा बस्ने नेताहरूले, यो पार्टीले यो कुरा बुझेको छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, विश्लेषक झाले भने जस्तै प्रधानमन्त्रीको शपथ ग्रहणको अन्तिम तयारीमा रहेका बालेन शाहले आफू नेतृत्वको सरकारमा 15वटा मात्रै मन्त्रालय बनाउने गृह कार्य गरिरहेका छन्। संविधान अनुसार बढीमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न पाइने भए पनि बालेनले भने चुस्त र सानो आकारको मन्त्रीमण्डल गठनको तयारी गरेका हुन्। मन्त्री छान्ने गृह कार्यमा रहेका बालेनले 13 गते प्रधानमन्त्री र सबै मन्त्रीको शपथ एकैपटक गर्ने र लगत्तै एक्सनमा उत्रने तयारी गरेका छन्। अहिलेसम्म रासोपा सभापति रवि लामिछाने र बालेन शाहबीच 15 मन्त्रालय र 18 मन्त्री बनाउने टुङ्गो लागेको छ। पुराना मन्त्रालयहरूमध्ये केहीलाई गाभ्दै र केहीलाई यथावत राख्दै 15 मन्त्रालयमा सीमित गर्न लागि हो। नयाँ सरकार गठनको तयारी हुँदै गर्दा कुन मन्त्रालयमा कसको दाबी छ र बालेनको शक्तिशाली मन्त्रीमण्डलमा को को मन्त्री बन्दैछन् त, यो हेर्नुहोस्। यही चैत 13 गते रामनवमीको दिन साइत जुराएर प्रधानमन्त्रीको शपथ लिने तयारीमा रहेका बालेन शाहले शक्तिशाली क्याबिनेटमा कसलाई समेट्दैछन् भन्ने चासो चौतर्फी छ। मन्त्री छान्ने गृह कार्यमा रहेका बालेनले 13 गते प्रधानमन्त्री र सबै मन्त्रीको शपथ एकैपटक गर्ने र लगत्तै एक्सनमा उत्रने तयारी गरेका छन्। 12 गते सांसदहरूको शपथपछि 12 गते बेलुका नै बालेन शाह रासोपाको संसदीय दलको नेता बन्नेछन्। अहिलेसम्म रासोपा सभापति रवि लामिछाने र बालेन शाहबीच 15 मन्त्रालय र 18 मन्त्री बनाउने टुङ्गो लागेको छ। पुराना मन्त्रालयहरूमध्ये केहीलाई गाभ्दै र केहीलाई यथावत राख्दै 15 मन्त्रालयमा सीमित गर्न लागि हो। बालेन सरकारको मन्त्रीमण्डलमा समेटिने अनुहारहरूबारे पनि उत्तिकै चासो छ। जसअनुसार स्वर्णिम वाग्ले अर्थमन्त्रीमा लगभग पक्का भएका छन्। अर्थ मन्त्रालयमा राष्ट्रिय योजना आयोग थपेर अब अर्थ योजना तथा विकास मन्त्रालय बनाउने तयारी छ। अर्थ र गृहमध्ये एउटा शक्तिशाली मन्त्रालय बालेन शाहले मागेपछि गृहमा बालेन निकट मानिने रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित सुनिल लम्साललाई गृहमन्त्री बनाउने तयारी भइरहेको छ। गृहमन्त्रीमा सभापति लामिछानेले चाहना राखेका डीपी अर्याललाई बालेनले अस्वीकार गरेपछि गृहमा बालेन निकटकै मन्त्री बन्ने लगभग निश्चित भएको छ।
अब शपथको लगत्तै यो विगतको जस्तो होइन, एकदमै महिनौ लाग्दिने मन्त्री परिषदको विस्तारहरू गर्नलाई त्यो चाहिँ हुँदैन। त्यो त्यहीँबाट यो सरकार आफ्नो काममा कति फास्ट छ, कति अर्गनाइज छ भन्ने कुरा मन्त्री परिषदको गठन र प्रधानमन्त्रीको शपथ सँगसँगै देखिन्छ। अरू कुनै त्यस्तो प्राविधिक कारणमा तयारीहरू सरकारको तर्फबाट या राज्यको तर्फबाट हुन सकेन भने त्यो बेग्लै कुरा हो, अदरवाइज त्यसमा त पार्टीको तर्फबाट त इमिडिएटली हुन्छ।
यता गृह मन्त्रालयको दौडबाट बाहिरिएका डीपी अर्याललाई प्रतिनिधि सभाको सभामुख बनाउने चर्चा छ। तर सभामुखको प्रतिस्पर्धामा रासोपाका नवनिर्वाचित सांसद जगदीश खरेल, सोभिता गौतम, दीपक बोहरा, प्रतिभा राहुल र डीपी अर्याल देखिएका छन्। सभामुखमा बालेन शाहले धेरै चासो नदेखाएपछि 5 जना मध्ये सोभिता गौतमलाई कानुन मन्त्रालयको जिम्मा लगाउँदै दीपक बोहरा, प्रतिभा राहुल र डीपी अर्याल मध्ये एकजनालाई बनाइने सम्भावना छ। त्यस्तै परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम निश्चित जस्तै छ। यता परराष्ट्र ताकेका अमरेश कुमार सिंहलाई भने अन्यत्रै व्यवस्थापन गर्ने रासोपाको तयारी छ। स्वास्थ्य मन्त्रीमा लेखजङ थापाको नाम पक्का भएको छ। रासोपामा धेरै सांसद मन्त्रीका आकांक्षी भएपछि भागबण्डा मिलाउन निकै सकस परेको छ।
नेपालमा अहिलेसम्म जति पनि बहुमत प्राप्त या झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारहरू पनि जति पनि ढल्यो नि, विस्थापित भए नि, त्यो सबै सरकारहरू पार्टीको आन्तरिक द्वन्द्वका कारणले ढलेको। अहिले पछिल्लो पटक मात्रै अन्तर्राष्ट्रिय कारणले ढल्न पुग्यो। यो गएको भदौमा जुन केपी ओली र कङ्ग्रेसको सरकार, संयुक्त सरकार, त्यो पनि झन्डै दुई तिहाई नजिक थियो। यो मात्रै अर्कै प्रकारले ढल्यो, नत्र होइन भने योभन्दा अगाडिका चाहिँ आन्तरिक द्वन्द्वले ढल्यो। र अहिले सम्भावित प्रधानमन्त्रीको जुन कार्यशैली, सोच, व्यवहारहरू देखिएको छ, त्यसले सम्बद्ध पार्टीभित्र ठुलो अन्तर्विरोध पैदा हुन सक्ने र त्यो अन्तर्विरोधले सरकारको निरन्तरतामा समस्या पैदा गर्ने सम्भावना चाहिँ अहिले नै देखिन्छ।
15 मन्त्रालयमध्ये 3वटामा महिला मन्त्री बनाउने तयारी छ, जसमा सोभिता गौतम, इन्दिरा राणा मगर, प्रतिभा रावल र निशा डाँगीको चर्चा छ। सभामुखको दौडमा रहेकी तर मन्त्री बन्ने सम्भावना बलियो भएकी इन्दिरा राणा मगर महिला तथा बालबालिका मन्त्री बन्ने लगभग पक्का जस्तै छ। विराजभक्त श्रेष्ठको नाम पर्यटन मन्त्रीका लागि चर्चामा रहे पनि उक्त मन्त्रालयमा स्याङ्जाबाट निर्वाचित धनञ्जय रेग्मी र समानुपातिक कोटाबाट बालेन टिममा समेटिएका मिङमा शेर्पा मध्ये एकलाई जिम्मेवारी दिने तयारी छ। विराजभक्त श्रेष्ठलाई भने संसदीय दलको उपनेता बनाउने तयारी भइरहेको छ, किनकि यसअघि पनि उनी सोही पदमा थिए। सञ्चार मन्त्रीमा मनिष झाको नाम पक्का जस्तै छ। त्यस्तै गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सुदन गुरुङले सामान्य प्रशासन मन्त्रालय मागेका छन्, तर यसमा खगेन्द्र सुनारको पनि दाबी छ। क्लस्टर कोटाबाट खगेन्द्र सुनार समेटिने सम्भावना बलियो छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दुई गणेश बीच प्रतिस्पर्धा छ। मोरङबाट निर्वाचित गणेश कार्की र काठमाडौँबाट निर्वाचित गणेश पराजुली मध्ये एकजना उद्योग मन्त्री बन्नेछन्। यता मन्त्रीको चर्चामा रहेका विपिन आचार्य मन्त्री नबन्ने पक्का भएपछि उनलाई सचेतकको जिम्मेवारी दिने तयारी छ। रासोपाभित्र आकांक्षी धेरै भए पनि रवि र बालेनकै तजबिजीमा मन्त्रीहरूको छनौट गरिएको छ। पुराना दलहरूको घेराबन्दी तोडेर आएका यी पात्रहरूका लागि मन्त्री छनौट केवल व्यक्ति व्यवस्थापन मात्र नभई डेलिभरी दिन सक्ने टिम बनाउने चुनौती पनि छ। यदि रासोपाको तयारी अनुसार 15 मन्त्रालयको अवधारणा र विज्ञहरूको इन्ट्री सफल भयो भने यसले नेपालको प्रशासनिक इतिहासमा नयाँ मानक स्थापना गर्नेछ। तर आकांक्षीहरूको व्यवस्थापन र कार्य सम्पादनमा देखिने तालमेलले नै यो सरकारको भविष्य निर्धारण गर्ने निश्चित छ। के यो शक्तिशाली भनिएको मन्त्रीमण्डलले जनताको अपेक्षा पूरा गर्ला? त्यो भने आगामी दिनको कार्यशैलीले नै पुष्टि गर्नेछ। दर्शकवृन्द, पुराना दलहरूको घेराबन्दी तोडेर आएका यी पात्रहरूका लागि मन्त्री छनौट केवल व्यक्ति व्यवस्थापन मात्र नभई डेलिभरी दिन सक्ने टिम बनाउने चुनौती पनि छ। यदि रासोपाको तयारी अनुसार 15 मन्त्रालयको अवधारणा र विज्ञहरूको इन्ट्री सफल भयो भने यसले नेपालको प्रशासनिक इतिहासमा नयाँ मानक स्थापना गर्नेछ। तर आकांक्षीहरूको व्यवस्थापन र कार्य सम्पादनमा देखिने तालमेलले नै यो सरकारको भविष्य निर्धारण गर्ने निश्चित छ। के यो शक्तिशाली भनिएको मन्त्रीमण्डलले जनताको अपेक्षा पूरा गर्ला? त्यो भने आगामी दिनको कार्यशैलीले नै पुष्टि गर्नेछ। विगतका प्रधानमन्त्री नियुक्तिमा हुने गरेका पुराना ढर्राहरूलाई परिवर्तन गर्दै नयाँ थिति बसाल्ने तयारी गरिरहेका बालेन शाहले आफ्नो मेलो मिल्ने मन्त्री परिषद र आफूलाई काम गर्न कम्फर्टेबल हुने गरी सचिवालयलाई मजबुत र शक्तिशाली बनाएका उनले कसरी काम गर्छन् त्यो सरकार गठनको केही समयमै देखिनेछ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।